उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यस कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा प्रदेश नम्बर 1 को तर्फबाट टक्राउन चाहन्छु। जय मङ्गोल। आजको यस कार्यक्रममा हामीले किन मनाइरहेछ, कसरी किन मनाइरहेछौँ भनेर त हजुरलाई मभन्दा अगाडिको पूर्व मित्रजीले बताइसक्नु भएको छ होइन। अब यो दसैँ चाहिँ 1616 विक्रम सम्वत 1616मा चाहिँ गोर्खाको लिगलीकोटको घले राजाको टाउको ठुन्काइसकेपछि यो दसैँको सुरुवात भएको भन्ने कुरा त अहिले यथावतै छ यो कुराहरू होइन। अब अहिले हाम्रो मान्छेहरूलाई बुझाउँदै जाँदाखेरि उनीहरूले के भन्न थालेछ भने यो हाम्रो परापूर्वकालदेखि हाम्रो पुर्खादेखि मान्दै आएको चाड चाहिँ हामी किन चाहिँ विरोध गर्ने, बहिष्कार गर्ने होइन, किन बहिष्कार गर्ने? अब यसलाई चाहिँ हामी जहिले पनि सम्मान गरौँ, सबै धर्मको सम्मान गरौँ भनेर यो कुरा चाहिँ हामीले धर्मसँग विशेष कुरा गरेको होइन होइन। यो चाहिँ हामीले किन गरियो भन्दाखेरि चाहिँ तपाईँको हामीले रामनवमी मनाउँदाखेरि हामीले कोही पनि केही बोलेको छैनौँ, कृष्ण अष्टमी मनाउँदा केही बोलेको छैनौँ, तिज मनाउँदाखेरि केही बोलेको छैनौँ। तर यो दसैँमा चाहिँ किन हामी यसरी बोल्यौँ भन्दाखेरि चाहिँ यो दसैँमा चाहिँ हाम्रो पुर्खा मारिएको दिन हो। हाम्रो पुर्खा जब घले राजालाई मारिसकेपछि गोर्खा राज्यको चाहिँ थालनी भयो र गोर्खा राज्य थालनी भइसकेपछि के गर्ने भनेर भन्दाखेरि चाहिँ अब 10-12 दिन चाहिँ रमाइलो गरौँ, खुसियाली गरौँ भनेर चाहिँ अब जित्ने पक्षले चाहिँ खुसियाली गर्ने र हार्ने पक्षलाई पनि जबरजस्ती हाम्रो खुसीमा सामेल हो भन्दा सामेल हुने, नत्र आत्मसमर्पण गर्ने, त्यस्तो मनाइदिएको थियो। जस्तै अब दसैँमा तिनवटा टिका अहिले देखियो होइन, तपाईँको एउटा रातो, एउटा सेतो, एउटा कालो। अब तपाईँको रातो टिकाको चाहिँ के प्रतिनिधित्व गर्छ भने चाहिँ घले राजालाई मारिसकेपछि उसको रगतको हुन्छ नि, रगतमा चाहिँ चामललाई चाहिँ मुछेर चाहिँ मान्छेको प्रत्येक अब जति विजय प्राप्त भइसकेपछि अब आफ्नो सेना मेना हुन्छ नि त, हो सेनाहरूलाई चाहिँ त्यो टिका लगाएर चाहिँ विजय उत्सव मनाएको हो। र अर्को कुरा सेतो टिका चाहिँ किन लगायो त नेपालको मङ्गोलहरूले, आँखा चिम्चो नाक थेप्चो भएकोहरूले चाहिँ सेतो चलन चाहिँ किन आयो भन्दाखेरि चाहिँ सेतो टिका भनेको आत्मसमर्पण रहेछ। अहिले मैले बुझ्दाखेरि तपाईँको हामी शान्ति चाहन्छौँ, तपाईँहरू रातो टिका लाउनुहोस्, तपाईँ विजय गर्नुहोस्, तर हामीलाई केही नगर्नुहोस्, हामी शान्ति चाहन्छौँ। हाम्रो पुर्खाको रगतमा मुछेको अक्षतालाई चाहिँ हामी चाहिँ यो चाहिँ टाउकोमा हामी लाउन सक्दैनौँ भन्दा चाहिँ सेतो टिका लगाएको रहेछ मैले बुझ्दाखेरि अहिले यो देखियो। र अर्को कुरो यो कालो टिका चाहिँ किन लगाइयो भन्दाखेरि चाहिँ हाम्रो पुर्खा मार्यो तिमीले, यसमा खुसियाली मनाउन पाउँदैनौ तिमीले, र यो चाहिँ हाम्रो लागि चाहिँ अलिक दुःख लागेको छ र हामी शोक मनाउँछौँ, यसमा चाहिँ हामी तिम्रो शासन पनि मान्दैनौँ र हामी आत्मसमर्पण गर्दैनौँ भनेर चाहिँ कालो टिकाको यो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत चाहिँ उहाँले थालनी गर्नुभएको र यसलाई नै हामी चाहिँ पक्रेर चाहिँ अगाडि बढिरहेको अवस्था छौँ। र मलाई लाग्छ निश्चय नै यो चाहिँ अब भविष्यमा आएर यो जुन चाहिँ हाम्रो यो थालनी गरेको यो संस्कार छ, यो संस्कार चाहिँ अब बढ्दै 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 क्रम गएर चाहिँ यो चाहिँ राष्ट्रिय तहमा चाहिँ हामी पुग्नेछौँ। यति भन्दै मेरो केही शब्दहरू चाहिँ यहाँहरूले सुनिदिनु, त्यसको लागि धन्यवाद। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।